Guys, welcome back to my new vlog. आज चाहिँ हामी जान आँटिरहेको छौँ के अरे बयरबन बजार। किन भन्दाखेरि यसको चाहिँ एउटा पेन उयो भयो अरे, अब त्यो पेन फेर्नुपर्ने छ गाइज।
चप्पल सफारीमा जाने होइन?
पेन मन पर्ने अरे, अनि त्यो पेन साट्नुको लागि जाँदैछौँ हामी। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो टन्टलापुर घाम छ न, यिनीहरूले जुम जुम भनेर यहाँ मलाई बोलाइरहेछ, तर कोही रेडी भएको छैन, रेडी त भइसकेको छ, तर खोइ यिनीहरू किन चटक देखाउँदैछ अघिदेखि गाइज। हामी चाहिँ यही पेन साट्ने हो गाइज, अब जानुपर्ने हुन्छ बयरबन बजार। त्यो गाई चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो ठुलो मम्मीहरूकोमा चाहिँ आँप कुनै आँप झरिरहेको भुइँभरि।
खानु लायक
फेरि यो आँपमा चाहिँ गाइज किरा चाहिँ परेको छैन है, खतरा
यो त खानु लायकको जति टिप्छ त्यो टिपेर त खानु न भनेको।
सब खानु लागेकै छ। ल आँप चाहिँ यस्तो मिठो चाहिँ सुपारी आँप अरे गाइज। जानुभन्दा अगाडि आँप खानु पर्न त। बोट चाहिँ यहाँ चाहिँ यत्रो ठुलो, यही बोटको हो गाइज आँप। अब हामी जानुको लागि रेडी भइसकेको छौँ गाइज। सफारीमा चाहिँ नजाने भयौँ गाइज हामी, किन भन्दाखेरि सफारीमा चाहिँ भर्खर पानी हालेर राख्नुभएको छ अरे, त्यसैले अब हामी यत्तिकै जानुपर्ने हुन्छ साइकलमा। यस्तो कडक्ती धुपमा हामी होइन काले हुनुपर्ने हुन्छ। अब यस्तो घाम छ न गाइज हाम्रोतिर चाहिँ, हाफ बल लगायो भने यति पुरै कालो हुन्छ यति। त्यसैले म चाहिँ अब अरू केही लाउन आँटेको, इनर सिनर भए पनि केही लाउँछु। केटाहरू बाहिर रेडी भएर बसिरह। त्यो गाइज हामी रेडी जानुको लागि। यहाँ यसको ताल हेर्नु होला, सुसन डनको हेयर कट चाहिँ मैले काटिदिएको गाइज, कस्तो भयो खतरनाक काटिदिएको, गाउँभरि मेरो इज्जतै बस्छ एउटा कपाल काटिदिएको त। गाइज हामी चाहिँ यहाँ निस्किसकेको छौँ घरदेखि जानुको लागि।
औरत का पेन है भाइ, मजाक का।
साइकल नभेटेर अलिकति प्रब्लम मेरो चाहिँ भयो, अरूको चाहिँ भएको छैन गाइज। साइकल रेडी छ गाइज तिनीहरूले।
दिल्लीबाट।
त्यो गाइज हामी चाहिँ हिँडिसकेको छौँ घरदेखि, साइकल पनि भेटिसकेको छौँ हामीले। त्यहाँ आउँदैछ केटाहरू चाहिँ। बयरबन बजार नजाने भयौँ, त्यसैले यहीँनिर सामान किन्ने यो एउटा पसलमा हाम्रो। त्यो गाइज अब हामी यहाँ सामान किन्न जानेछौँ। यो मच्चाहरू पनि किन्यौँ। अब के छ भने बाँकी, अब एउटा टप किनेको छौँ, अब त्यो टपको पैसा तिर्नु बाँकी छ। ए नरे भाइ फेरि त्यो त्यतिन्जेलका लागि स्टे ट्युन गाइज। अब यहाँ बिल हुनु बाँकी छ हाम्रो।